के जिन्दगी हो मेरो त। आज मजदुर दिवस, छुट्टी त दिएकै हो, बुढीले घरबाट पठाइदिइहाल्यो, मजदुरी गर भन्छ। धिक्कार छ हौ मेरो जिन्दगी त, के गर्नु, मजदुरी गरेर खानै पर्यो, लाउनै पर्यो। छुट्टी त दिएकै हो आज मजदुर दिवस, तर बैदार साहबलाई पनि के थाहा होला। अब आज म यहाँ साइडमा आइरहेको छु, बुढीको कस कस बेसी नै छ, अब के गर्नु, अब पठाइहाल्यो, गर्नै पर्यो। काम भन्ने त मजदुरी हो, गर्नै पर्छ, नत्र भने त फेरि बेलुका घरमा लगाएको बेलामा बुढीले फेरि घर बासै दिँदैन भयो त, साह्रो छ मेरो त बुढिया। अब के गर्नु, अब बच्चा फेरि त्यस्तै छ, नानी त्यस्तै छ, बाबा के लिएर आयो, कसो ल्यायो, औ कस्तो जिन्दगी छ हौ। ठिकै छ, गर्नै पर्यो, आज मजदुर दिवस हो, छुट्टी त दिएँ तर केही छैन, गरिदिउँला अब, नत्र भने त अब के भन्नु, अब ए कसैलाई भन्नु भएको छैन। बुढीले पो दिन्छ त बेलुका रातिनिर डाइलग त, बुढा मेरो त्यो छैन है, के गर्नु, बुझ्दिनै पर्यो। अँ ल ल ल बुढी भोलि नयाँ ल भनिदिन्छु म त। नानीले फेरि कहाँबाट थाहा पाउँछ के हो, पापा मेरो अब के हो छोरीको चाहिँ मलाई साह्रो थाहा छैन मेरो नानीको, तर बुढीको चाहिँ इसारामै बुझिदिइहाल्छु। बुढा ए भनेपछि अँ मैले बुझेँ बुझेँ। यस्तै छ हौ जिन्दगी, मजदुर मजदुर भन्छ नि, मजदुरीको जिन्दगी नै यस्तो छ। आज चाहिँ हाम्रो हाकिम साहबलाई पनि यो कुरा गर्नुपर्छ, बैदार साहबलाई, तर उनीहरूलाई थाहा छैन त हौ, म त आज यहाँ साइडमा आएको छु भन्ने कुरा। ए कोही बात नै छ, ए मजदुर घरमै गरेको हो गरेको।
हेलो, भन्नु भाइ। साइट बन्द हो आज। लेबर डे होइन नि त। बन्द छ। किन, कहाँ हो? ल ल ल बन्द बन्द, ल राखेर ल। लेबर डे भनेर थाहा छैन क्या केटालाई, के भएको सबै साइडहरू बन्द।
ओहो, के हो तल तपाईँको साइट चलिरहेछ त आज लेबर डेको?
हँ, के भन्छ हौ, साइट बन्द हो त भाइ अन्त होइन होला हौ।
त्यस केस लाग्छ, चलिरहेछ साइट।
को आएछ फेरि त्यहाँ?
पिडित छ हौ त्यो,
ला कसले पठाएको थियो होला फेरि? मैले त्यसलाई छुट्टी भनेको थिएँ अन्त।
बन्द गर्नु नि त्यो
आहा, जाने बेला भइहाल्यो नि अब। हिँड त भाइ, एकछिन गएर आउँ।
साइट बन्द छ यार। कसरी आएको यो मान्छे? त्यो पीडित त हो, त्यसलाई के थाहा हो बिचरा।
ल उहाँ हेर न, काम गरिरहेको रहेछ। हो पीडित, अन्त आज छुट्टी हो त, कसले पठायो पीडितलाई?
ए हजुरहरू आइपुग्नु भएछ है, हाकिम साहब बैदार साहब आउनुहोस् सर।
यार
लेबर डे थाहा छैन?
लेबर डे, लेबर डे त थाहा छैन सर, आज त मेरो क्वार्टर डे हो।
ल
अब यो पीडितलाई के थाहा what is labour day?
होइन नि सर, यो मेरो क्वार्टर डे हो।
कसले पठायो? मैले छुट्टी दिएको थिएँ, थाहा छ कि थाहा छैन?
अब पठाउनु त बुढियाले पठायो हो, काम गर्नु जा कि जा भनेर, तर सर यो चाहिँ मेरो चाहिँ क्वार्टर डे हो।
हो र?
सरहरू यो लेबर डे भन्नुभयो, यो चाहिँ मेरो क्वार्टर डे। किन क्वार्टर डे सर?
यसलाई दिइहाल्नु क्वार्टर खाने, पक्राइदिनु केस पो लाग्छ त्यो त।
यसलाई दिइहाल्नु क्वार्टर खाने, पक्राइदिनु केस पो लाग्छ त्यो त।
केस लाग्छ नि त, आजको दिन काम गऱ्यो भने त म त जान्छु त।
होइन नि सर,
जान्छ नि,
होइन नि सर, होइन सर, त्यसो भनेर हुँदैन। फेरि मेरो यो त क्वार्टर डे हो। क्वार्टर डे चाहिँ किन भयो भन्दाखेरि चाहिँ सर, अरू दिन चाहिँ मेरो लेबर डे हुन्छ, आज चाहिँ क्वार्टर डे हो।
किन त?
अन्त क्वार्टर त चाहियो, त्यस कारण एक्स्ट्रा आज जुन चाहिँ मजदुर गर्दैछु यो चाहिँ मेरो क्वार्टर डे हो। बेलुका घरमा जान्छु, 2 प्याक लगाउँछु, त्यो मेरो रिल्याक्स डे हो। त्यहाँदेखि फेरि बेलुका बुढियासित यसो खासाखुसु खासाखुसु गर्छु, त्यति बेला त झन् कतिवटा डे सुरु हुन्छ हुन्छ नि सर।
होइन होला।
है किन होइन सर?
अन्त यसको ओटी कसले दियो? आजको पैसा पाउँदैन नि फेरि आज।
होइन सर, यो त क्वार्टर डे त मलाई गर्नै पऱ्यो नि सर। अरू दिनको चाहिँ फुल डे गर्नुहोस् कि, यो चाहिँ क्वार्टर डे हो।
म त गर्दिनँ, म त गर्दिनँ। अनि छुट बुढीले चाहिँ कस्तो पठाएको आज लेबर डेको दिन पनि अन्त?
होइन सर, फेरि बेलुकानिर मेरो अर्को डेहरू बन्द हुन्छ नि त सर, थुप्रो डे छ भन्नु सर।
छाडा छाडा बोल्दैछ त यो।
होइन सर, म भन्नु त्यस्तो तपाईँ नसोच्नु नि, त्यस्तो नसोच्नु सर।
पीडित हो बिचरा।
बेलुकानिर मेरो जब मैले 2 प्याक लगाएर क्वार्टर डे सुरु हुन्छ नि, जब म ओछ्यानमा पस्छु त्यहाँदेखि मेरो लिपस्टिक डे सुरु हुन्छ, बुझ्नुभयो, पार्लर डे सुरु हुन्छ।
यो पीडित त अर्कै छ त हौ।
अन्त लिपस्टिक डे र पार्लर डे चाहिँ मैले पुरा गरिनँ भने त मेरो त क्वार्टर डे र अर्को डे त बन्द हुन्छ त सर, के गर्नु। त्यस कारण आज चाहिँ क्वार्टर डे सर, माफ गरिदिनुहोस् है मलाई।
त्यसो भने त कडा मनाउनु गइहाल तिमी, पैसा हालिदिन्छु नि त तिम्रो एकाउन्टमा म।
होइन सर, अहिले हुँदैन। होइन होइन सर, मलाई फुल चाहिन्छ सर। अब सरहरूलाई पो यसो क्वार्टर भने नि।
म दिइराख्छु यसलाई ल।
होइन होइन सर,
केस लाग्छ हौ लेबर डेमा कसरी काम गर, मेरो साइड चुर्लैमा डुब्छु त म त।
होइन सर, त्यसो नगर्नु। होइन सर, होइन सर, मेरो क्वार्टर डे सक्छ नि त सर।
अन्त पीडित गइदेऊ न हौ।
त्यसो गऱ्यो भने त फेरि अहिले दिउँसै फेरि लगाएर मेरो
मान्छेले अहिले यहाँ फोटो खिचेर लिएर गएर अहिले मिडियामा हालिदियो भने म त मर्छु त अन्त।
होइन नि सर, फेरि अहिले नै गएर फेरि क्वार्टर डे दिउँसै लिएँ भने त फेरि बेलुका मेरो फुल डे बन्नुहुन्छ त सर?
नुहाइ गरेर सफा बस न त अन्त बेलुकाको लागि।
त्यसो हुँदैन सर, अब नगर्दिनँ सर आज चाहिँ। अब म सर मलाई पनि थाहा छ नि आज त हो नि लेबर डे भनेर मजदुर दिवस भन्छ, तर महत्त्व केही त छैन सर आजकल लेबरको मजदुरको। खै तपाईँहरूले गर्दा हाम्रो केही भ्यालु नै छैन सर, खालि बुढीहरूको मात्रै भ्यालु छ आजकल।
मैले छुट्टी दिएको है।
हामी त बुढीहरूको मात्रै भ्यालु रहेछ सर। किन भन्नु त हाम्रो सबै फुल डे त बुढीहरूले गर्छ नि, सरहरूले गर्दैन। आज त दिन्छ नि क्वार्टर डे, भोलि आउँदाखेरि दिने होइन सर। के गर्नु पर्यो सर?
होइन, यसलाई अलिकति पैसा दिउँ कि पिडितलाई सोझा भाइ, आज केस लाग्छ हुँदैन।
होइन
अहिले पुलिसको एउटा च्याट्टै पाएको त हो, लेबर डेको छुट्टी हो त हो।
आज त बुझ न भाइ,
होइन होइन सर,
होइन तिमी जाऊ कि, तिमीलाई तिमी जाऊ, यो बोका क्वार्टर खाने पैसा पनि दिन्छु हो,
तिमी अब हुन त तिमी पीडित छौ कि,
हजुर सर,
बुढीसँग गएर बसेर मजाले लेबर डे मनाऊ।
यसलाई एउटा कुखुरा पनि दिइहाल्नु नि त त्यो।
त्यो कसको पैसा पनि दिन्छु लु म, ल
लु जा जा, लु
होइन होइन सर, होइन सर, त्यसो भने ठिकै छ नि त सर।
मान्दैन त फेरि।
अन्त क्वार्टरै दिनु भन्दा नि किन क्वार्टर फुल डे नै गरिदिनु नि त मेरो आज।
ल म फुल डे नै गरिदिन्छु नि त।
हुन्छ हुन्छ सर, ल त्यो सर लागौँ म।
जिपे छ?
होइन जिपे त सर अब गरिब मजदुर हो, के को जिपे, अब जिपे गऱ्यो भने त फेरि बेलुकानिर अर्को प्ले बन्नुहुन्छ नि सर मेरो।
ए बेलुका पनि हालिदिउँ क्या? ल यसलाई दिनु है।
ल म लागेँ सर, त्यसो ल सर फुल डे
ल यसो घरमा घर फुल डे घरमा पठाइदिन्छु म ल।
हुन्छ सर, फुल डे होइन, तर ठिकै हो मजदुर दिवस भन्नुभयो लेबर डे, तर मेरो चाहिँ लिपस्टिक डे है, नत्र भने बेलुकाको डे बन्नुहुन्छ।
ल ल ल
र सर त्यो फुल बोतल डे, फुल बोतल डे हुन्छ सर।
ल हालिदिनु ल। ल आउँछ ल आउँछ।
ल लागेँ सर, हुन्छ।
कस्तो यार लेबर डेमा चाहिँ दिमाग खराब गर्दैछ यार यिनीहरूले है।
अर्कै दौमा रहेछ हौ।
अर्कै ठाउँमा आएर बज्यो।
मेरो फुल डे।
आयो।